राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति समेत रहेका पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारीका बचत पीडितहरूले गत वर्ष माघ 22 गते दिएको किटानी जाहेरीका आधारमा लामिछानेलाई काठमाडौँबाट कार्तिक 2 गते पक्राउ गरेर प्रहरीले पोखरा ल्याएको थियो। उनलाई हिरासतमा राख्न अदालतले पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन र चौथो पटक 13 दिनको समय दिएको छ। पछिल्लो पटक 13 दिन म्याद थप गरे पनि यस अवधिमा अनुसन्धान नसकिए फेरि म्याद थप्नुपर्ने हुन सक्ने जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। 3 पटक दिएको म्यादभित्र पनि अनुसन्धान नसकिएको भन्दै कास्की प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत पछिल्लो पटक 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आवश्यक रहेको औल्याउँदै समय माग गरेको थियो। तर कास्कीका जिल्ला न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई चौथो पटक 13 दिन मात्रै म्याद थपेको छ। सभापति लामिछानेसँगै सूर्यदर्शन सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र नेचर हब्स इन्टरनेसनल प्रालीका सञ्चालक रामबहादुर खनाललाई पनि थप 13 दिन हिरासतमा राख्न अदालतले समय दिएको हो। उनीहरूमध्ये रामबहादुर खनालको बयान लिन बाँकी रहेको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले इजलासलाई जानकारी गराएकी थिइन्। सहकारी ठगीमा जाहेरी परे पनि उनीहरू विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत पनि अनुसन्धान भइरहेको छ। अहिलेसम्मका अनुसन्धान प्रमाणका आधारमा उक्त ऐन पनि आकर्षित भएकाले सोही अनुसार अनुसन्धान गरेको जिल्ला न्यायाधिवक्ता काफ्लेले बताइन्। उहाँहरूको मूल मुद्दा भनेको सहकारी ठगी हो। अहिलेसम्म प्राप्त प्रमाणहरूले सङ्गठित अपराध सम्बन्धी ऐन र सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि आकर्षित भएकाले हामीले त्यता पनि अनुसन्धान गरिरहेका छौँ, उनले भनिन्। एउटै हिरासतमा राखेर आकर्षित भएका अन्य ऐन अनुसार पनि अनुसन्धान गरेका छौँ। एउटै व्यक्तिलाई फरक फरक ऐन अनुसार अनुसन्धान गर्न पटक पटक हिरासतमा राख्नु हुँदैन भनेर यसो गरेका हौँ। रासोपाका नेता तथा कार्यकर्ताहरूले भने सभापति लामिछानेको हिरासत अवधि लम्ब्याउन खोजेको आरोप लगाइरहेका छन्। उनीहरूले राजनीतिक प्रतिशोध साधेर लामिछानेलाई थुनेको बताइरहेका छन्। तर जिल्ला न्यायाधिवक्ता काफ्लेले कानुनले दिएको समयअनुसार लामिछानेमाथि अनुसन्धान गर्न समय थप भएको बताइन्। उनका अनुसार सहकारी ठगी सम्बन्धी ऐनमा अभियुक्तलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। यस्तै सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी प्रावधान छ। उक्त समयभित्र अभियुक्तमाथि अनुसन्धान पूरा गरेर अदालतमा अभियोजन दर्ता गरिसक्नुपर्ने उनले बताइन्। तीनवटा अभियोग लागेका लामिछानेसहित सूर्यदर्शन सहकारी ठगीका आरोपितहरूलाई तीनवटै कानुन अनुसार छुट्टा छुट्टै म्याद थप गर्न पाइन्छ भन्ने प्रश्नमा उनले अहिले तीनवटै कानुन अन्तर्गत नै अनुसन्धान गरिरहेको बताए। सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत 90 दिनसम्म हिरासतमा राख्न पाइने र उक्त अवधिभित्र अनुसन्धान पूरा गरेर अभियोजन गरिसक्नुपर्ने उनले बताए। सहकारी ठगीमा 25 दिन, सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन जोडेर हामीले 175 दिन हिरासतमा राख्न पाउँदैनौँ, उनले भनिन्। एउटै हिरासतभित्र तीनवटै कानुन अन्तर्गत अनुसन्धान गरिरहेका छौँ। हामीले पाउने अधिकतम समय भनेको 90 दिन मात्रै हो। सभापति लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने आधार र कारणबारे जिल्ला न्यायाधिवक्ता काफ्लेले इजलासलाई जानकारी गराएकी थिइन्। उनका अनुसार अहिलेसम्म सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा देखिएका कागजात र प्रमाण देखाएर लामिछानेसँग बयान दिइएको छ। अनुसन्धानका बाँकी काम भनेको लामिछानेको मोबाइल परीक्षण गर्न फरेन्सिक ल्याबमा पठाइएको र उक्त परीक्षण प्रतिवेदन आउन बाँकी रहेको, घर जग्गा, सम्पत्ति, सेयर र बैंकिङ कारोबारको विवरण आउन बाँकी रहेको उल्लेख छ। उक्त प्रतिवेदन आएपछि प्रमाण देखाएर लामिछानेसँग थप बयान लिने तयारी छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ऐन आकर्षित हुँदैनथ्यो भने सहकारी ठगीको अभियोजन पेश गर्ने समय भइसकेको थियो, किनकि उनी हिरासत बसेको 25 दिन बितिसकेको छ। सोही अवधिभित्र उनी विरुद्ध अदालतमा अभियोजन पेश गरिसक्नुपर्ने थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन पनि आकर्षित भएकाले तीनवटै ऐन अनुसार अनुसन्धान भइरहेको उनको भनाइ छ। अधिकतम 90 दिन नै हिरासतमा राखेर अभियोजन लैजानुपर्छ भन्ने छैन। अनुसन्धान सकियो भने त्योभन्दा अगाडि नै अदालतमा अभियोजन दर्ता गर्छौँ, उनले भनिन्। अदालतमा अभियोजन दर्ता गरेपछि लामिछाने सहित अभियुक्तहरूलाई पूर्वपक्षका लागि कारागार पठाउने कि हाजिरी जमानीमा छाड्ने भनेर अदालतले निर्णय गर्नेछ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। उनीहरूलाई सहकारी ठगी सम्बन्धी ऐन अनुसार मुद्दा दर्ता गरिएको हो। उनीहरू विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार पूरक अभियोजन पनि पेश गर्ने तयारी गरेको जिल्ला न्यायाधिवक्ता काफ्लेले बताइन्। यसअघि सूर्यदर्शन सहकारी ठगीमा मुद्दा दर्ता भएका 19 जना विरुद्ध पनि हामीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार पूरक अभियोजन दर्ता गर्छौँ, उनले भनिन्। त्यसपछि अहिले अनुसन्धानमा रहेका व्यक्तिहरू विरुद्धको अभियोजन लैजान्छौँ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरेको आरोप लामिछाने, जोशी लगायतमाथि छ। उनीहरू दुवैजना गोर्खा मिडियाका सञ्चालक थिए। लामिछाने गोर्खा मिडिया प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक थिए। देशका विभिन्न 5वटा सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा गैरकानुनी रूपमा पैसा लैजान सङ्गठित रूपमा लागेको र सहकारीको पैसा टेलिभिजनको खातामा लगेर लामिछानेले आफू खुसी खर्च गरेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ।
सहकारी ठगीका मुख्य अभियुक्त मानिएका गोर्खा मिडियाका अध्यक्ष जीवी राई भने अझै फरार छन्।